Yeah.
नमस्ते 안녕하세요। आज पनि मैले कोरियन भाषा सिक्ने नयाँ भिडियो बनाउने क्रममा आज कोरियन एउटा भर्ब लिएर आएको छु। आजको यस भिडियोमा हामीले कोरियन भर्ब नोत्थाको बारेमा सिक्नेछौँ। नोत्थाको अर्थ के हो, कस्तो कस्तो ठाउँमा युज हुन्छ, किनकि नोत्थाको धेरै अर्थ हुन्छ र धेरै ठाउँमा युज हुन्छ। त्यसैले गर्दाखेरि ईपीएस एक्जाममा झुक्किन सक्छ भनेर मैले चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँले यो भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला, तपाईँलाई नै फाइदा हुनेछ र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। नोत्थाको पहिलो अर्थ छ थुदा। नोत्थाको सिनोनिम वा पिसुथान थान्न आयो भने थुदा भन्ने पनि हुन्छ। कुनै पनि मूलगन वा सामान वा केही राख्न पर्यो भने नोत्थाको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ, छेकुल छेक्साङ उये नोत्था भनेको चाहिँ किताब टेबलमाथि राख्नु। छेकुल छेक्साङ उये नोत्था भनेको चाहिँ किताब टेबलमाथि राख्नु। खुनुन थोनुल खाउन्थए नुआत्ता भनेको चाहिँ उसले पैसा काउन्टरमा राख्यो भनेको। खुनुन थोनुल खाउन्थए नुआत्था। अर्को नोत्थाको दोस्रो प्रयोग हेरौँ, समातिएको वस्तु हात खोलेर छोड्नु वा मुठी खोल्नु, खोल्नु भएछ खोल्नु हो खास। यसको केही एक्जाम्पलहरू हेरौँ। नुवा भनेर भन्यो भने सँगै काम गर्ने कोरियनले वा कसैले ना भन्यो भने आफ्नो त्यसको अर्थ चाहिँ मेरो हातमा केही सामान छ त्यसलाई राख भन्न खोजेको उसले। यो चाहिँ एकदम नजिकको साथी वा आफूभन्दा सानो उमेरको मान्छेलाई प्रयोग गरिन्छ, यो ठाडो भाषा हो। त्यसैले नुवा भन्नुको अर्थ चाहिँ आफूभन्दा सानो मान्छेलाई ठुलो मान्छेले कुनै सामान राख भन्नु वा छोड भन्नु पर्दाखेरि यसको प्रयोग गरिन्छ। सोन्ना भन्यो भने हात छोड भनेको, समाइरहेको हात छोड भनेको। सोन्छाबिरुल नोच्ची मासेयो भनेको चाहिँ ह्यान्ड्रेल हुन्छ नि, ह्यान्ड्रेल नसमाउनुहोस् वा ह्यान्ड्रेलमा हात नराख्नुहोस् भनेको सोन्छाबिरुल नोच्ची मासेयो भनेको। इछेक अदिए नौल्कायो भनेको चाहिँ यो किताब कता राखिदिउँ भनेर क्वेसन गरेको। इछेक अदिए नौल्कायो भनेको यो किताब कता राखिदिउँ भनेको। यहाँ सबैको अर्थ राख्नु भन्ने भयो। दुई नम्बरमा राख्नु भयो, एक नम्बरमा चाहिँ दुई नम्बरमा राख्नु, एक नम्बरमा राख्नु, दुई नम्बरमा चाहिँ हात छोड्नु वा मुठी खोल्नु भयो। अब तिन नम्बरमा हेरौँ। तिन नम्बरको अर्थ चाहिँ नोत्थाको अर्को अर्थ चिन्ता नलिनु वा don't worry, आनन्दित हुनु भन्ने सम्म सम्बन्धित छ र यो चाहिँ माउम अर्थात् मनसित जोडेर प्रयोग गरिन्छ यसको। यम्र्यो नौस्यो भनेको चाहिँ चिन्ता गर्नु पर्दैन, don't worry, चिन्ता नलिनुहोस् भनेको। यम्र्यो नौस्यो भनेको। यम्र्यो भनेको चाहिँ कक्जङ वा खुन्सिम अर्थात् चिन्ता हो। पिसुथान थान्नमा आउन सक्छ। यम्र्यो कक्जङ खुन्सिमको अर्थ एउटै हो। यम्र्यो नौस्यो भनेको चिन्ता गर्नु पर्दैन भनेको। उरीगा था हाल्के हो माउम फुक नौस्यो नुहायो भनेको चाहिँ उरीगा था हाल्के हो माउम फुक नुहायो भनेको हामीले सबै गरिदिनेछौँ, मनमा चिन्ता नलिनुहोस् वा मन शान्त बनाउनुहोस् भन्न खोजेको। फुकको अर्थ चाहिँ गुड वा वेल भन्ने हुन्छ इङ्ग्लिसमा, टन्न भन्छ नि नेपालीमा त्यस्तो। फुक सुइदा भने नि टन्न रेस्ट गर वा मजाले रेस्ट गर भन्न खोजेको। फुक कुर्दा भनेको चाहिँ राम्ररी उमाल्नु, मजाले उमाल्नु भन्न खोजेको। फुक छादा भनेको मजाले सुत्नु भन्न खोजेको, आनन्दले सुत्नु भन्न खोजेको। छेगा था आरासा हाल्थे निका माउ फुक नौस्यो भनेको चाहिँ छेगा था आरासा हाल्थे निका माउ फुक नौस्यो भनेको मैले सबै गरिदिनेछु, त्यसैले चिन्ता नलिनुहोस् वा आनन्दित हुनुहोस्, टेन्सन नलिनुहोस् भन्न खोजेको। अर्को चार नम्बरमा जाउँ। चार नम्बरमा यसको प्रयोग छ छोन्देत मारुल हाजी आनको फानमालुल हाल्ते अर्थात् औपचारिक भाषा नबोलिकन अनौपचारिक भाषा बोल्नु, त्यस्तो अवस्थामा पनि यसको प्रयोग गरिन्छ। हाम्रो नेपालमा र कोरियामा उस्तै उस्तै हो बोल्ने तरिका। आफू आफ्नो उमेरको आफूभन्दा सानोलाई चाहिँ ठाडो भाषा बोल्ने चलन हुन्छ वा अनौपचारिक भाषा वा क्याजुअल भाषा बोल्ने चलन हुन्छ।
त्यो बोल्नुलाई पनि नोत्था भनेर भनिन्छ। जस्तै मारुल नोत्था भनेको चाहिँ अनौपचारिक वा क्याजुअल तरिकाले बोल्नु, तपाईँ हजुर नभन्नु। माल्सुम नौस्यो भनेको चाहिँ माल्सुम भनेको चाहिँ वचन हो एक्ज्याक्ट मिनिङ, तर बोली वा भनाइ। माल्सुम हाँस्यो भन्यो भने भन्नुहोस् भन्न खोजेको। माल्सुम नौस्यो भनेको चाहिँ अनौपचारिक वा आदरार्थी भाषा बोल्नु पर्दैन वा क्याजुअल तरिकाले बोल्नुहोस्, सजिलो फ्री तरिकाले बोल्नुहोस् भन्न खोजेको माल्सुम नौस्यो भनेको। अर्को 5 नम्बरमा छ नोत्थाको अर्को अर्थ बिल्ड वा कन्स्ट्रक्ट वा इन्स्टल भन्ने हुन्छ, बनाउनु वा इन्स्टल गर्नु। जस्तै यसको एक्जाम्पलहरू हेरौँ। छिपे वाइफाई रुल नोत्था भनेको चाहिँ घरमा वाइफाई जोड्नु वा इन्स्टल गर्नु। खाङे थारी रुल नोत्था भनेको चाहिँ नदीमा पुल बनाउनु। थारी भनेको खुट्टा होइन, पुल हुन्छ, खुट्टा मात्र होइन पुल पनि हुन्छ। खाङे थारी रुल नोत्था भनेपछि यहाँ खाङ भनेपछि नदी आएपछि थारीको अर्थ पुल हुन्छ। थारीको चाहिँ धेरै, पुलको धेरै कोरियन शब्दहरू छ, जस्तै थारी, खाख्यो, बुरिजी, यो चाहिँ इङ्ग्लिस ब्रिजलाई बुरिजी भनेको हो। र देख्यो, देख्यो भनेको चाहिँ लामो पुल, गाडी हिँड्ने लामो पुललाई देख्यो भनिन्छ। त्यसैले यो पिसुतान थानामा आउन सक्छ यिनीहरू राम्रोसित बुझ्नुहोस्। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला वा कमेन्ट गरिदिनु होला। नबुझेको वा जान्न खोज्नु भएको कुराहरू च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो राम्ररी बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नुहोला। यस्तो चाहिँ एक्जाममा एकदम आउन सक्ने सम्भावना भएको शब्द भएकोले राम्ररी पढ्नुहोला भन्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछौँ। हस्त बाई।